दर्शकवृन्द देखिरहेका छौँ यति बेला भाईरल अम्बिका गजुरेललाई नेपाली स्नेही काखले उद्धार गरेर लैजाँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
तपाईँ त्यहाँबाट भाग्नु चाहिँ के भएर निस्किनु भएको?
भागे होइन, मैले आफ्नो स्वइच्छाले निस्के हो।
हजुर।
मैले के कसो के गर्दै भागे होइन। अनि 2 वर्ष बसेँ, सेवा गर्नु गरेँ।
हजुर, हजुर।
अनि रिमा समाजले त भागा भन्छ त तपाईँलाई।
भन्छन् नि।
अनि तपाईँलाई के कुरामा चित्त नबुझेर निस्किनु भएको?
पोहोरको तिहारमा म के अरे प्रहरी क्यान्टिनमा काम गर्दाखेरि माइतमा लगेर टिका लगाइदिएको थियो।
हजुर।
अब उसको आमा र मेरो आमा दिदी पनि पर्छन्। यसपालि दसैँमा नि टिका लाउन नि लगेन। हजुर।
होइन नि, भन्नु न।
तपाईँलाई सोधे होइन।
ठिकै छ, अरूसँग चित्त दुखाउनु हुन्न, तपाईँको जीवन चाहिँ राम्रो हुनु पर्यो, बुझ्नुभयो नि है। अब हामी तपाईँ त खानुहुन्न नि, अहिले त खानु भएको छैन है। तपाईँ यति धेरै बुझ्ने मान्छेले अरूलाई दोष दिनुहुन्न, आफू सप्रिनु पर्छ के है। अब हामी जाऊँ है, ल।
अब हामी जाऊँ है त यहाँबाट। ल सबैलाई नमस्कार गरिदिनु। अनि
तपाईँ कति राम्रो हुनुहुन्छ। अब तपाईँको परीक्षा अब सुरु हुन्छ है त। ल
ल अब हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न?
ल आउनु ल।
हजुर सक्दैन अहिले।
हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्नुहुन्न नि, कहाँ सक्नुहुन्छ?
व्हिलचेयर ल्याऊँ, व्हिलचेयर ल्याऊँ।
व्हिलचेयर ल्याउने हो?
दर्शकवृन्द यति बेला अम्बिका गजुरेललाई हस्पिटलमा यो अवस्थामा भेटिएको छ र नेपाली स्नेही काखले चाहिँ यति बेला उहाँलाई उद्धार गरेर लैजाँदै हुनुहुन्छ।
तपाईँलाई?
जुन दृश्य यति बेला हामी तपाईँलाई देखाइरहेका छौँ। लगभग 3 महिना अगाडि रिमा सेवा समाजमा हुनुहुन्थ्यो उहाँ र अहिले चाहिँ उहाँलाई यसरी भक्तपुर हस्पिटलबाट रेस्क्यु गरेर नेपाली स्नेही काखले लैजाँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ उहाँ एकदमै धेरै नाजुक अवस्थामा हुनुहुन्छ र उहाँ चाहिँ अहिले आफै हिँड्न सक्ने अवस्थामा पनि हुनुहुन्न।
बोक्नु पऱ्यो नि, बोक्नुहुन्छ सरले। ल
केही समय अगाडि रिमा सेवा समाजमा रहनु भएका भाईरल अम्बिका गजुरेललाई यति बेला नेपाली स्नेही काखले भक्तपुर हस्पिटलमा भेटाइसके पश्चात चाहिँ यसरी अहिले रेस्क्यु गरेर लैजाँदैछ। दिजु यताबाट देखिरहेका छौँ अहिले अम्बिकाजीको यो अवस्था छ। यो अवस्थाबाट अहिले उहाँलाई रेस्क्यु गरेर लैजाँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अम्बिका गजुरेललाई चाहिँ यसरी रेस्क्यु गरेर अहिले नेपाली स्नेही काख लैजाँदैछ। अब चाहन्छौँ उहाँको स्वास्थ्य अवस्था सुधार भएर चाहिँ नेपाली स्नेही काखी श्री नेहा पोखरेलले उहाँको जीवनलाई राम्रो बनाइदिनुहुन्छ भनेर हामीले अपेक्षा गरेका छौँ।
जानु भएको छ? ब्ल्याङ्केट हस्पिटलकै हो कि यहाँ उहाँलाई ओडा लग्नु मिल्छ? पर्दैन है। ल एकदमै राम्रोसँग बस्नु है त। त्यहाँ बाई बाई गरिदिनु सबैलाई।
दाइ एकछिनमा आश्रममा भेटौँला है।
कामना ल, तपाईँ चाहिँ चाँडै निको हुनु, तपाईँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना है।
दर्शकवृन्द नमस्कार। यति बेला हामी भक्तपुर हस्पिटलमा रहेका छौँ र केही समय अगाडि रिमा सेवा समाजबाट फेरि पनि सडकमा आउनुभएका भाइरल उपनामले चिनिनु भएको अम्बिका गजुरेललाई आज फेरि नेपाली स्नेही काखले रेस्क्यु गरेर नेपाली स्नेही काख लैजाँदै गरेको यो दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ। र 3 महिनादेखि चाहिँ उहाँ सडकमै हुनुहुन्थ्यो। धेरैवटा सङ्घ संस्थाहरूले चाहिँ उहाँलाई लैजाँदै गर्दा पनि उहाँ नजानु भएको अवस्थामा उहाँ सडकमा अलपत्र परेर बसिराख्दाखेरि भक्तपुर अस्पतालमा आउनुभएको र यहीँबाट चाहिँ नेपाली स्नेही काखले चाहिँ आज पुनः उहाँलाई रेस्क्यु गरेर लैजाँदैछ र रेस्क्यु गरेर लैजाँदै गर्दाखेरका दृश्यहरू चाहिँ हामी तपाईँलाई जस्ताको तस्तै देखाउनेछौँ।
हामीलाई चाहिँ जगतेबाट निर्मला महिला प्रहरी होइसिन्छ म्याम, उहाँले गर्छ्यो। अनि यसरी यो अवस्थामा छ, हामीले लान सकिन्छ त भन्थ्यो। अनि हस् हामी आउँछौँ भनेर चाहिँ हामीले थाहा पाएर हामी यहाँ आइपुग्यौँ। हजुर,
अहिले अवस्था चाहिँ कस्तो थियो उहाँको?
उहाँलाई चाहिँ हिजोदेखि नै हिँड्न नसक्ने अवस्थामै रेस्क्यु गर्नुभएको रहेछ उहाँहरूले। त्यही प्रहरी बिटको बाहिरपट्टि अघिल्लो दिनमा सुत्नु भएको, अनि पछि चाहिँ नालीमा सुतिरहेको चाहिँ भेटेर हामीले चाहिँ हिजो चाहिँ नालीमा सुतिरहेको भेटेर चाहिँ रेस्क्यु गरेर चाहिँ हस्पिटल ल्याउनु भएको रहेछ। हिजो ल्याउँदा एकदम क्रिटिकल अवस्था थियो अरे। अनि धेरै ठाउँमा फोन गर्नुभएछ उहाँलाई, कहाँ राख्ने कहाँ राख्ने भएर। अनि त्यसपछि चाहिँ हामी चाहिँ अन्तिम विकल्पमा परेछौँ प्रहरी सर म्यामहरूको।
अन्तिम विकल्पमा परेछौँ।
अब लामो समय उहाँ रिमा सेवा समाजमा बस्नुभयो, त्यहाँबाट फेरि सडकमा पुगेर अहिले नेपाली स्नेही काखको तपाईँहरू सम्पूर्ण टिमले रेस्क्यु गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
कतिको होप छ दिजु, अब के होला भन्ने कुराको डर कतिको छ? किनकि पटक पटक सडकमै हुनुहुन्छ उहाँ।
सबैभन्दा पहिला चाहिँ यस्तो रोगीहरू रोडै मन पराउने हुन्छ कि अनि जति संरक्षण गरेर अलि राम्रो बनायो फेरि भागेर रोडमै पुग्न सक्ने धेरै सम्भावनाहरू हुन्छ होइन। अब हामीले होप गरौँ उहाँलाई हामीले कतिको गर्न सक्छौँ र भगवान्ले नै उहाँलाई कति समयलाई चाहिँ यो दुःख लेख्नु भएको छ होइन, न आजदेखि सिद्ध्या हो कि दुःख है, हेरौँ उहाँ। तर यस्तो बिरामीहरू चाहिँ प्राय चाहिँ यसरी नै रोडमा मन पराउने, खुल्ला ठाउँमा मन पराउने, घरहरूमा चाहिँ उनीहरूलाई अलिकति निसासेको जस्तो फिल हुने त्यस्तो खालको रोगहरू हुन्छ क्या बिरामीहरूमा। अब हामीलाई मेन्टली सम्बन्धित त कैयौँ रोगहरू छन् नि त, अनि त्यसलाई उहाँलाई चाहिँ के खालको रोग भएर रहेछ, किन यो सडक मन पराउनु हुँदो रहेछ, त्यहाँबाट कसरी मुक्त गर्न सकिन्छ भनेर अब हामी प्रयास गर्छौँ। यो पनि हाम्रो प्रयास हो। फेरि भोलि त्यहाँबाट नि भागेर रोडमै हुनुभयो भने चाहिँ अब उहाँको लाइफ हो, सकेसम्म तपाईँ मान्छे हुनुहुन्छ, यसरी घरमा बस्नुपर्छ भनेर हामी सम्झाउँछौँ। हेरौँ अब आउने दिनमा के हुन्छ।
रिस्क कतिको होला? किनभने अब पटक पटक योभन्दा अगाडि पनि कुनै राम्रो संस्थाले उद्धार गरेर मान्छे नै बनाइदिनु भएको थियो, एकदमै बुद्धिजीवी मान्छे, धेरै बच्चाहरूलाई पढाउनुहुन्थ्यो।
हजुर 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 हजुर
अहिले फेरि सडकमै आइराख्दा त्यो जिम्मेवारी कतिको महसुस भइरहेको छ? अरू रेस्क्यु भन्दा यो रेस्क्युमा चाहिँ च्यालेन्ज कतिको छ?
हजुर हजुर। हामीले गरे रेस्क्युहरू कतिवटा यस्तै यस्तै परेको हुनाले चाहिँ हामी कोसिस गर्छौँ भन्ने एउटा होइन कुरा हो। कोसिस गर्छौँ, हामीले प्रयास गर्ने त हो नि होइन, कोसिस गर्छौँ भन्ने हो। उहाँलाई पनि हामी कोसिस गर्छौँ। अझै कतिवटा बिरामीहरूभन्दा त उहाँले लाउनु पानी भन्दा लिएर पिउन सक्ने अवस्थाको हुनुहुन्छ। अब उहाँलाई हामी प्रयास गरौँ र जतिवटा संस्थाहरूले गर्नुभयो उहाँलाई पनि धन्यवाद, किनभने न हामीले आज रेस्क्यु गर्ने अवस्थामै हुनुहुन्थेन कि टाइममा होइन, त्यतिखेर अलिकति मान्छे नबन्नु भएको भए उहाँको त त्यो ह्याबिट पो हो त भागेर सडकमै जाने, उहाँहरूले त प्रयास गर्नुभयो, यो हाम्रो पनि प्रयास हो कि होइन त।
ओके, केही भनिदिनुहोस् न, यता केशव सर पनि हुनुहुन्छ,
हजुर।
अब हामीले उहाँलाई रेस्क्यु गर्दैछौँ। उहाँको अवस्था अलि नाजुकै जस्तो देखिन्छ होइन। अब हिँड्दाखेरि पनि अलि लर्खराइरहनु भएको छ, त्यसले गर्दाखेरि अब उहाँको लिभरतिर समस्या पनि हुनसक्ला अथवा अन्य समस्या पनि हुनसक्ला। अलिकति च्यालेन्ज चाहिँ छ उहाँको लागि।
हजुरले पनि केही बोलिदिनुहोस्।
एकदमै अहिलेको अवस्था हेर्दाखेरि चाहिँ एकदमै गनाएर अब सबैले मास्क लाउनु परिरहेछ होइन। यस्तो बाटोमा बसिराख्नु भएको छ, सबैले प्रयास गर्नु भएको हो। फेरि पनि उहाँलाई एक चान्स दिएर उहाँको लागि नै हामीले गरिरहेका छौँ। थुप्रै थुप्रै रेस्क्यु पहिला कुनै आश्रमहरूको हाम्रो देवी नै भयो, पुष्पा भयो, विभिन्न धेरै नै छन्, यो मात्र यस्तो होइन, पहिला पनि धेरै रेस्क्यु गरेको हो र उहाँलाई पनि सबैजना मिलेर फेरि एकचोटि उहाँलाई प्रयास गरौँ र उहाँलाई चान्स दिउँ भन्न चाहन्छु।
कतिको होप छ तपाईँमा चाहिँ? किनकि धेरै रेस्क्यु दिदीसँगै हुनुहुन्छ, तपाईँहरू एउटै संस्थामा हुनुहुन्छ।
छ हजुर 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 छ, पहिला नि धेरै नै आएको छन्, धेरै नै पहिलाको संस्थाहरूमा बसेर आएको भनेर थुप्रै नै छन्। मैले नाम दुई तिनवटा पनि भने, देवी भयो, पुष्पा भयो, अरू दिदीहरू पनि हुनुहुन्छ र दाईहरू पनि हुनुहुन्छ होइन। उहाँहरू पनि अहिले सुध्रेको अवस्था हुनुहुन्छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। उहाँ पनि सुध्रिनुहुन्छ नयाँ वर्षमा।
आशा।
हजुर, नयाँ वर्ष छ, सबैजना हाम्रो मात्र टिम नभइकन यो नेपालकै सबैजना लागेर चाहिँ उहाँलाई सन्चो बनाउनै पर्छ, हाम्रो जिम्मेवारी हो र हामी प्रयास पनि गर्छौँ र सबैले प्रयास गरिदिनु हुन पनि अनुरोध गर्छौँ।
दिजु, अन्तिममा उहाँको परिवारलाई के भन्न चाहनुहुन्छ?
हाम्रो दाईको फ्यामिली हुनुहुन्छ भने आउनु, कन्ट्याक्टमा आउनु होइन। उहाँलाई हामीले कसरी नयाँ जीवन दिन सक्छौँ हामी सबै मिलेर दिउँ। र जसले हेर्नु भएको छ आज हामीसँग शम्भु दादा जोडिस्या छ होइन, पूर्व यो देशलाई नै प्रशासनिक रूपमा सहयोग गरेर अब चाहिँ म सेवामा लाग्छु भने तन मनले गर्छा छ। हाम्रो केशव प्रसाद रिजाल सर त 15औँ वर्षदेखि रमिला पोखरेल म्याम हुनुभयो होइन, हामी खटिरहेछौँ। त्यसमाथि आज यसरी हजुरहरू पनि जोडिनु भएको छ। एउटा सानो प्रार्थनाले कसैको जीवन बदलिन्छ, त्यो प्रार्थना चाहिँ अम्बिका दाईलाई गरिदिनुहोस् भन्न चाहन्छु होइन। र उहाँको परिवारहरू हुनुहुन्छ भने चाहिँ आउनु, हामीले चाहिँ उहाँको पुरानो केही न केही समस्यालाई भेटाएर त्यसलाई समातेर चाहिँ त्यसबाट उपचार गरेर चाहिँ उहाँलाई हामीले निको पार्न सक्छौँ कि कन्ट्याक्टमा आउनु होला भन्न चाहन्छु। र हजुरहरूलाई बिन्ता बहिनी, अनुज्यूलाई होइन, अनिता बहिनीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो रेस्क्युमा चाहिँ विशाल दाई पनि हुनुहुन्छ है, अनि हाम्रो छोरा विकास हुनुहुन्छ, सुखद हुनुहुन्छ। सम्पूर्ण टिमलाई एकदम धन्यवाद र प्रमुख भूमिका निभाइसकेको निर्मला सापकोटा दिजु हाम्रो म्याम होइसिन्छ प्रहरी प्रमुख, उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। Thank you.
तपाईँ चाहिँ एकदमै
अम्बिका दाई कस्तो छ अहिले?
ठिकै छ।
अब हामी नेपाली स्नेही काख जाँदैछौँ है। अब फेरि पनि सडकमा चाहिँ आउनु भएन दिदीले।
है विनितालाई प्रमिस गर्नु पर्यो नि त, अब घर गएर राम्रो हुनुपर्छ। हस्।
हस्, उहाँलाई त्यो जडीबुटीबाट उद्धार गर्नु उहाँ हो। स्नेही काख भने कहाँ हो? कहाँ स्नेही काख भने कहाँ हो?
हजुर के भन्नुभयो?
कहाँ हो अहिले म जानु रिमाका त जान्न।
होइन, हाम्रो श्रीनिया दिजुकोमा है। देख्न सक्नुहुन्छ अहिले यस्तो छ उहाँको अवस्था। अब नेपाली स्नेही काख उहाँ जाँदै हुनुहुन्छ र उहाँको स्वास्थ्य अवस्था सँगसँगै उहाँ मेन्टली पनि राम्रो हुनुहुन्छ भनेर हामीले होप गरेका छौँ।
ठिकै छ, मजा आयो हुन्छ नि।